एकैछिन विश्राम गर्नुहोला। हामी 5 मिनेट थप नाच्नेछौँ, फ्री डान्स।
अब हामी फ्री डान्सको लागि तयारी हुन्छौँ।
योग शिविर किर्तिपुर, योग विज्ञान शिविर किर्तिपुरको आयोजनामा सधैँ यो कार्यक्रम हुने गर्छ। दर्शक, यो उहाँ यहाँको विशेष मुख्य गुरु हुनुहुन्छ, निरन्तर योगा गराउनुहुन्छ बिहानपल्ट 5 देखि 7 बजीसम्म।
गर्छ। यो योगाको योग अभ्यासको बिहान अलिकति म्युजिक डान्स पनि गरिन्छ। यस्तो कुराहरू डान्स गर्नाले राम्रो हुन्छ। योगा गर्नाले सबैलाई लाभ हुन्छ र स्वास्थ्य फाइदाको लागि यहाँ सधैँ योगा गर्ने गरिन्छ। दर्शकवृन्द, यो त्रिवी गान्धी भवन किर्तिपुरमा सधैँभरि योगा गरिन्छ। यो योगामा धेरै सहभागी कलेजमा पढ्ने, युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू आउने गरेको देखिन्छ। दर्शकवृन्द,
सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्।
सर आउन।
सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्। जब हुन्छ रुपैयाँ संसारलाई गन्दैनन्, जब खल्ती रित्यो तिमीलाई जानै छोड्दैन। त्यसैले हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल, वैकुण्ठमा जानलाई मनको ढोका। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल, वैकुण्ठमा जानलाई मनको ढोका। वैकुण्ठमा जानलाई मनको ढोका। वैकुण्ठमा जानलाई मनको ढोका।
आज तपाईँ आउनुभएको छ, अलिकति यो गुरु, यो तपाईँ सधैँ आउने गर्नुहुन्छ?
नमस्कार, म ऋषि लोहनी। काठमाडौँमा हाम्रो यस्तो शिविरहरू 91 ठाउँमा छ, अहिले नियमित सञ्चालन भइराखेको छ।
अनि तपाईँ यहाँ डेली आउनुहुन्छ यो शिविरमा?
म डेली आउँदैन, म चाहिँ 91 नै शिविरमा चाहिँ यसरी घुम्छु। र
अनि यो गर्नाले के फाइदा हुन्छ? यो आम दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ बताइदिनुहोस्।
अब योग गर्नाले के फाइदा हुन्छ भन्ने कुरा चाहिँ म सरलाई एकचोटि क्यामेरा अलिकति पछाडि लान लाउँछु। म पहिला किडनीको बिरामी हुँ म, र मैले किडनीलाई योगकै माध्यमबाट चाहिँ अहिले संसारमा 7 अरब मान्छे छन्, त्योभन्दा बढी छन्। 7 अरब मान्छेमा किडनी राम्रो खोज्नु पर्यो भने मबाट आयो हुन्छ। योगले यो फाइदा गर्छ।
भन्नाले किडनीलाई समस्या हल गर्छ, किडनीको समस्याबाट हल गर्छ।
योगले हजुर एकदम एकदम हरेक समस्याहरूलाई चाहिँ योगले हल गर्छ। तर हामी चाहिँ के
तपाईँले 10वटा नियम भन्नुभएको थियो अस्ति, मलाई अलिकति त्यसको बारेमा बताइदिनु, 10वटा नियम।
10वटा नियम। हस्, धन्यवाद। हस्, आफ्नो स्वास्थ्य आफ्नै हातमा छ, डाक्टरको हातमा छैन। यदि हजुर आफ्नो स्वास्थ्य आफ्नै हातमा बनाउनुहुन्छ र रोगरहित शरीर र तनावरहित मस्तिष्क बनाउन चाहनुहुन्छ भने 10वटा नियम चाहिँ एकदमै फलो गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म एकदमै छोटोमा भन्नेछु। नम्बर 1, बेलुकाको भोजनलाई ठ्याक्कै आधा गरिदिनुहोस्, पानीलाई हरेक दिन डबल गरिदिनुहोस्, व्यायामलाई फेभर गरिदिनुहोस्, हाँसोलाई 4 गुणा गरिदिनुहोस्, सेवालाई 5 गुणा गरिदिनुहोस्, अनि आहा भन्ने शब्दलाई 6 गुणा गरिदिनुहोस्।
एकैछिन आराम गर्नुहोस्। लामो लामो गहिरो श्वास।
त्यसै गरी छिटो नखाइदिनुहोस्, मिठो नखाइदिनुहोस् सातौँ नम्बरमा गएर। आठौँ नम्बरमा गएर कमसेकम दिनको 8 मिनट त शान्त भएर बसिदिनुहोस्। 9 नम्बरमा गएर हरेक दिन आफूलाई शरीरमा लगाउने कपडाहरू एकदम फिटिङ, एकदम सफा, एकदम आइरन लगाएका कपडाहरू लाउने बानी बसालिदिनुहोस्। त्यसले पनि हामीलाई निरोगी बनाउनलाई ठुलो मद्दत गर्छ भने दसौँ नम्बरमा गएर कुनै एउटा असल पुस्तक चाहिँ को दिनको 5 पाना अथवा 10 पेज पढ्ने गर्नुभयो भने हजुरको मस्तिष्क पनि एकदमै सफा हुन्छ। यही कुरालाई चाहिँ मैले
जस्तो अहिले तमाम मान्छेहरू अङ्ग्रेजी दबाईको प्रयोगमा अङ्ग्रेजी दवाई प्रयोग गर्न थालिरहेका छन्।
बिस्तारै श्वास सामान्यत भएपछि प्रस्थान गर्ने व्यक्तिले आफ्नो
थालिरहेका छन्।
योगासँगै आयुर्वेदिक दबाई नेपालमा तमाम मात्रामा पाइन्छ।
मोबाइल,
यो आयुर्वेदिक दवाई प्रयोग गर्नुपर्छ भन्ने यहाँ भनाइले तपाईँको भनाइ के छ?
अरू सबै निद्रा हुँदै।
म डाक्टरका र आयुर्वेदिक औषधिहरूकै विरोधमा म गर्छु। यदि हजुरले नियमित योग साधना गर्नुभएको छ भने कुनै पनि दबाई चाहिँ प्रयोग गर्नै पर्दैन। हजुरलाई थाहा नहोला, हाम्रा पूर्वजहरू साह्रै बाठा हुनुहुन्छ। हरेक शब्द चयन गर्दाखेरि एकदम विचार गरेर शब्दको चयन गर्नुहुन्छ। जस्तै जग्गा भन्नुहुन्छ, हामी यहाँतिर जग्गा देख्छौँ, जग्गा किन्नु भने जग्गा जग्गै गर्छ भने, गाडी किन्नुहुन्छ भने गाडी गाडी गर्छ। त्यस्तै गरी दबाईको काम रोगलाई दबाउने हो, भगाउने होइन। दबाईको काम रोगलाई दबाउने हो, चाहे आयुर्वेदिक दबाई खानुहोस् या अरू दबाई खानुहोस्, त्यसले दबाउने मात्र काम गर्छ, रोगलाई भगाउने काम गर्दैन। रोगलाई भगाउने नै हो भने योग गर्नुपर्छ, योग साधना गर्नुपर्छ।
Thank you, thank you, धन्यवाद।
हस् त, धन्यवाद।